नयाँहरूको गठजोड हुँदा खुसी नै हो, तर रोडम्याप क्लिन भएन। हुने के त, what next छैन। हाम्रो देश बिग्रेको कारण है एउटा पार्टीमा लागेपछि त्यो पार्टीले राम्रो गरोस् नराम्रो गरोस्, त्यो नेताले राम्रो गरोस् नराम्रो गरोस्, ग्रेट भन्ने, जिन्दाबाद भन्ने सेवाको रूपमा नलिकन पेसाको रूपमा लिएर बिग्रिया हो। राजनीतिमा जहिले पनि लाग्नुपर्छ भन्ने छैन, 2-4-5 वर्ष लाग्ने अनि छोड्ने, अरू खालको सेवा गर्ने यो हुनुपर्छ। नमरेसम्म अध्यक्ष हुनुपर्ने, नमरेसम्म पदै हुनुपर्ने, यो सोच त्याग्नुपर्छ। वास्तवमा सर्टेन टाइम चुनावै जित्नुपर्ने, नेतै बन्नुपर्ने, ठुलै पार्टीमा लाग्नुपर्ने, भ्रष्टाचारै गर्नुपर्ने, ठुलो गाडी नै चढ्नुपर्ने, यसले पनि बिग्रिया हो क्या, होइन? हजुर।
कुलमानजीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब कस्तो भने एउटा पार्टी बनाइसकेपछि कि त बनाउँदै नबनाउनु पर्ने थियो उहाँले, होइन? बनाइसकेपछि केन्द्रीय सदस्य भनेर सबै राखिसकेपछि त्यो केन्द्रीय सदस्यलाई पनि केन्द्रीय सदस्यको हैसियत, मान, मर्यादा त्यो किसिमको एउटा चाहिँ रोल हुनुपर्ने हो।
पूर्व भनौँ होइन, तत्कालीन उज्यालो नेपाल पार्टीका चाहिँ केन्द्रीय सदस्य राजाराम तन्दुकार सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, नमस्कार जजल बाखराजी।
अब तपाईँको पार्टीको नामबाट मैले तपाईँलाई सम्बोधन त गरेँ होइन, अब उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य भनेर, तर तपाईँको पार्टी त 15 दिन पनि टिकेन नि सर, के हो खासमा?
अब टिकेन यस्तै भयो होइन, मसँग पनि खासै जवाफ छैन, अब यस्तै हुँदो रहेछ यो पोलिटिक्स, राजनीति, दलीय राजनीतिमा यस्तो हुँदो रहेछ। मलाई पनि त्यति प्र्याक्टिस भएको सेक्टर त होइन, किन भन्दा आन्दोलन अभियान भनेर एक्लै हिँडेर आवाज उठाएर हिँडिरहेको मान्छे होइन, कहिले सडकमा कहिले तपाईँको मिडियामा होइन, मिडियामा राख्ने, सडकमा राख्ने, यो भएन ऊ भएन यो भनेर हिँडिरहेको मान्छे। अब यो पोलिटिकल पार्टीको कुराहरू, पोलिटिकल प्र्याक्टिसको कुराहरू चाहिँ मसँग पनि त्यति राम्रो नलेज चाहिँ छैन।
नलेज नभएर भनेपछि तपाईँलाई चाहिँ सुरुमै तपाईँको चाहिँ भातमा अथवा चाहिँ खानामा ढुङ्गा चपा जस्तै महसुस भइरहेछ अहिले जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। त्यस्तै पनि होइन, एउटा एक्सपिरियन्स हो होइन, सिक्दैछु, लर्निङ होइन, ठिकै हो। त्यस्तो ढुङ्गै जस्तो केही बितिहालेको छैन नि त, केही बिग्रेको छैन।
जे पनि अभियान चलाउनु र राजनीति गर्नुमा चाहिँ फरक रहेछ भन्ने कुरा तपाईँले सिकाउनुहुन्छ।
अब दलीय राजनीति भनेको फरक रहेछ भनौँ न होइन, स्वच्छ रूपले स्वतन्त्र राजनीति गर्नु र दलीय राजनीति फरक हुँदो रहेछ भन्ने कुरा।
फरक कुरा भयो। अनि जस्तो छ नि तपाईँ पार्टीकै केन्द्रीय सदस्य 51 जना मध्येमा तपाईँ पनि एउटा नेता हो उज्यालो नेपाल पार्टीको होइन।
हजुर हजुर हो।
कुलमानले त्यत्रो पार्टी विलय गराउँदा, राजसभामा विलय गराउँदाखेरि कम्तीमा पनि केन्द्रीय सदस्यसँग सल्लाह गर्ने, सहमति गर्ने अथवा बैठक बिसालेर के गर्ने कसरी जाने भन्ने कुरामा चाहिँ वार्ता गर्नु पर्थ्यो, बैठक बसाल्नु पर्थ्यो भन्ने लाग्दैन?
अब लागेर पनि हुनेवाला केही छैन होइन, अब गर्नुपर्ने थियो, त्यो हुनुपर्ने थियो, भएन।
पद्धतिमा चल्नु पर्थ्यो पार्टी।
अब सम्झौता गर्नुभयो होइन, अब अझै पनि त्यो टुङ्गिया छैन पूर्ण रूपमा होइन, अब अन्यलै छ। म आफू नै कुन पार्टीको के पदमा छु म आफैलाई नै थाहा नभएको अवस्था।
अत्तो पत्तो छैन।
इमान्दार भएर बोल्दाखेरि है, अब बेइमान भएर शब्द जाल चलाएर, शब्द जाल प्रयोग गरेर होइन त्यो गऱ्यो भने अलग कुरा हो। अब राजनीति गर्नेहरूले धेरैले त्यस्तो गर्दो रहेछ, मलाई चाहिँ त्यो पटक्कै इन्ट्रेस्ट छैन।
छैन।
जनताले नराम्रो भने नराम्रै भनोस्, तर fact is fact, no one can change होइन।
factory.
त्यसलाई बुट्टा भर्ने, एउटा झुटोलाई सुधार्न चाहिँ एउटा झुटो बोल्ने मात्रै हो, त्यो मलाई मन लाग्दैन। म आफै कुन पार्टीको के पदमा छु अहिले अन्यल छ होइन, अब मैले तपाईँलाई के जवाफ दिने
अहिले तपाईँले पद भनिदियो भने बाहिर गएर फेरि कसैले स्पष्टीकरण दिनुपर्ने पो हुने हो कि होइन, त्यही भएर।
होइन। स्पष्टीकरण भन्दा पनि म आफैलाई थाहै छैन होइन, थाहै नभएको कुरा कसरी बोल्ने कुरा यो हो नि त।
अनि त्यत्रो पार्टीको तपाईँको संरक्षक होइन कुलमान घिसिङजी पार्टीको उज्यालो नेपाल पार्टीको संरक्षक भएर बस्नु भएको थियो, तर पार्टी रविकोमा विलय गराउँदाखेरि तपाईँहरूसँग सल्लाह त गरेन होइन, तर त्यो बिचमा एउटा हल्ला चाहिँ के आयो भन्दाखेरि कुलमान घिसिङलाई जबरजस्त रूपमा चाहिँ सुदन गुरुङले चाहिँ अपहरण शैलीमा चाहिँ उहाँलाई चाहिँ रविसँग पार्टी एकता गर्न सहमति गर्नको लागि चाहिँ बाध्य बनाइयो भन्ने कुरा पनि आएको छ।
हजुर।
यो कुरामा कतिको सत्यता छ? तपाईँ पनि त अब बुझ्नुभयो होला नि त।
अब यस्तो यो कुरामा मैले न कुलमान घिसिङ न सुदन गुरुङ दुवैजनासँग कुरा गर्न पाएको छैन, सोध्न पाएको छैन। अब भनेपछि मैले थाहा नभइकन अन्दाज अड्कलको बिचबाट बोल्न त्यति उचित ठानिनँ। हेर्नुहोस् है, अब तपाईँहरूलाई थाहा छ भने त होइन, अब हल्लाकै पछाडि मात्रै त नलागौँ होइन, फ्याक्ट के हो मलाई पनि थाहा छैन, मलाई पनि के हो होइन थाहा छैन।
त हल्ला छ नि त त्यस्तो।
तपाईँले भनेको कुरा सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ।
तपाईँको भनाइ र त्यो एउटा हल्ला जो भन्नुभयो त्यो भनाइबिच एउटा कम्बिनेसन त छ नि होइन। जस्तो कुलमानले तपाईँहरू कसैसँग सल्लाह नगर्नु, अनि सुदन गुरुङले जबरजस्ती लिएर चाहिँ सहमति गरायो भन्नु, यो बिचको कम्बिनेसन हेर्दाखेरि कतै हो कि त केन्द्रीय सदस्यको बैठकै नबसाइकन चाहिँ सहमति गर्नुपर्ने बाध्यता बनाइया हो कि भन्ने पनि त शङ्का लाग्ला नि त।
खोइ अब त्यो थाहै भएन। मैले भने नि सायद अब के हुनुपर्ने यो दलीय राजनीति होइन, कस्तो हुनुपर्ने, यस्तै हुने हो कि सबैतिर सबै दल जहिले पनि त्यही भएर पनि नेपाल यस्तो भएको हो कि होइन। अब म त स्वच्छ मनले र इमान्दार भएर न्यूनतम विचार सिद्धान्त मिल्नेसँग गोलबन्दी भयो भने एक्लै हिँड्नुभन्दा, एक्लैले आन्दोलन अभियान चलाउनुभन्दा एउटा सङ्गठित रूपमा सङ्गठनभित्र बसेर गर्दाखेरि अझ सशक्त हुने र सजिलो हुने र एउटा इफेक्टिभ होइन हुने, एउटा क्विक इन्स पनि हुने गर्न सकिन्छ कि भन्ने हिसाबले आबद्ध भए हुँ होइन। अब यो चिजहरू फरक रहेछ, त्यति मलाई पनि नलेज भएन।
कुलमानजी त अब पहिला स्वतन्त्र हुँदा अथवा कुनै पार्टीको नहुँदा जेनजीले प्रस्ताव गरेर चाहिँ मन्त्री बनाइयो उहाँलाई, तर सुशीला कार्कीले प्रष्ट रूपमा भनिसक्नुभयो कुनै पार्टीको चाहिँ कार्यकर्ता नेता यो मन्त्रीमण्डलमा बस्न सक्दैन, स्वतन्त्र मान्छे नागरिक सरकार हो, नागरिकहरू मात्रै यो सरकारमा बस्न सक्छन् भनिरहँदाखेरि पनि कुलमानजीले राजीनामा दिनुभएको छैन।
हजुर,
अब यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
अब सायद वैधानिक रूपमा उहाँ त्यो रासोपाको सदस्यता भइसकेका छैन होला, त्यही भएर होला होइन।
उपसभापति भनेर चाहिँ सहमति गरिसक्यो, राजनीति भने त सहमति हो नि
अब खोइ त्यति मलाई थाहै भएन के के भएको छ, यो मैले खासै धेरै ध्यान दिएकै छैन।
होइन? यदि तपाईँको चाहिँ सुशीला कार्कीले त्यस्तो भनेको हो भने
मैले यो पछिल्लो क्रममा राजनीतिमा खासै ध्यान दिएको छैन। मैले मेन ध्यान दिइराखेको भनेको जनताको समस्या, जस्तै यो खोला मापदण्ड होइन। अब म हिजो छाडी अस्ति नै पनि त्यो स्मार्ट टेलिकम पीडितहरूसँग सिंहदरबारमा सञ्चार मन्त्री भेट्न, अनि उता विद्युत प्राधिकरणमा हितेन्द्र देव शाक्यजी भेट्न, त्यो पीडितहरूको लाइन नकाट भनेर भेट्न, यसरी के जनताको समस्यामा हिँडिरहेको छु। मैले पार्टी यो पोलिटिक्सलाई अलिकति सेकेन्डरीमा मात्रै राखेको छु। अब त्यसैले भेटघाट पनि भएको छैन, जे हुन्छ ठिकै छ गर्ला भन्ने हिसाबले गएको छु।
होइन, तपाईँ पार्टीको केन्द्रीय सदस्य हो नि, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हो, तपाईँहरू त अलपत्र पर्नुभयो, 51 जना मध्येमा एकजना सेटल भए, रिमा विश्वकर्मा सेटल भइनु होला, तर तपाईँहरू थुप्रै मान्छे अलपत्र पऱ्यो भन्ने छ नि।
अब होइन, उज्यालो नेपाल पार्टी नै उज्यालो,
अहिले हामी त एउटा सञ्चारकर्मी भएको हिसाबले तपाईँहरूको पनि त चिन्ता लाग्छ नि नेताहरूको।
अब चिन्ता गरिदिनु भएकोमा धन्यवाद होइन, चिन्ता व्यक्त गर्नुपर्छ। यस्तै हो, यस्तै तपाईँको कस्तो भन्दाखेरि यो खालकै पत्रकारिता चाहिन्छ कि वास्तवमा भन्यो भने खबरदारी सहितको होइन, सुसूचित गर्ने चाहिन्छ। तपाईँले गर्नुभएको एकदमै ठिक राम्रो हो। अब पार्टी उज्यालो नेपाल पार्टी रासोपा विलय भएकै हो होइन, त्यो सबैलाई थाहा छ। मैले झुटो बोलेर हुँदैन होइन, मैले शब्द जाल खेलेर यो ऊ भनेर हुँदैन। अब उज्यालो नेपालका केन्द्रीय सदस्यहरूको रासोपामा के हैसियत हुने के त्यो अहिलेसम्म निक्लिएरै भएको छैन, केही खबरै आएको छैन। अब मैले बोल्ने कुरै भएन होइन। अब त्यसैले जति मैले थाहा छ बोलेँ, अब अरू त मलाई थाहा छैन।
अब के कसरी जान्नुहुन्छ? जस्तो तपाईँहरूको जम्मा तपाईँको भागमा कति पर्ला, केन्द्रीय सदस्य थोरै मात्र पर्लामा होइन, थोरै मात्र परिरहँदाखेरि तपाईँहरू थुप्रै मान्छे 51 जना हुनुहुन्छ, त्यो सबै व्यवस्थापन नहुन सक्छ।
हजुर,
व्यवस्थापनमा कुलमानजीले त्यति भूमिका खेल्न नसकेका हो कि के हो खास?
अब खोइ के हो होइन, अब उहाँहरू पनि अब ठुलो पार्टी, तिमीहरू के सानो भन्ने होला, नयाँ भन्ने होला, के हो यो यतिमा मलाई यति प्र्याक्टिस भएन क्या होइन। अब एउटा सम्मानजनक व्यवहार भएन भने कुनै पार्टीमा जबरजस्ती आबद्ध भइराख्नुपर्छ भन्ने छैन। म त्यहाँ कसैको झोला बोक्छु भनेर गएको मान्छे पनि होइन, एउटा विचार बोक्छु, विचार पोख्छु होइन, मिलेको कुराहरूमा सहकार्य गरेर अगाडि बढौँ भनेको हो होइन। र कुनै दलमा आबद्ध भइ नै राख्नुपर्छ अथवा एकचोटि राजनीतिक दलमा आबद्ध हुने बित्तिकै सहीले हुनुपर्छ भन्ने मेन्टालिटी सबै नेपालीले त्याग्नुपर्छ, अनि देश बन्छ के। हाम्रो देश बिग्रेको कारण है एउटा पार्टीमा लागेपछि त्यो पार्टीले राम्रो गरोस् नराम्रो गरोस्, त्यो नेताले राम्रो गरोस् नराम्रो गरोस्, ग्रेट भन्ने जिन्दाबाद भन्ने चलनले बिग्रिया हो होइन। सधैँ आबद्धता भइराख्नुपर्छ भन्ने छैन। र राजनीतिलाई सेवाको रूपमा नलिकन पेसाको रूपमा लिएर बिग्रिया हो। राजनीतिमा जहिले पनि लाग्नुपर्छ भन्ने छैन, 2, 4, 5 वर्ष लाग्ने अनि छोड्ने, अरू खालको सेवा गर्ने यो हुनुपर्छ। जहिले पनि दलीय राजनीतिमा लाग्नुपर्छ भन्ने पनि छैन। मर्ने नमरेसम्म चाहिने सभापति हुनुपर्ने, नमरेसम्म अध्यक्ष हुनुपर्ने, नमरेसम्म पदै हुनुपर्ने, यो सोचहरू त्याग्नुपर्छ। वास्तवमा सर्टेन टाइम बस्ने गर्ने, मन मिलुन्जेल गर्ने, मुद्दा मिलुन्जेल गर्ने, होइन भने छोड्ने, यस्तो भयो भने देश बन्ने हो क्या। त्यही भएर म जहिले पनि पार्टीमा आबद्ध भइराख्नुपर्छ, पार्टीमै लागिराख्नुपर्छ भन्ने पनि छैन।
अब तपाईँ त खुसी हुनुपर्ने होइन,
देश र जनताको लागि सेवा गर्ने विभिन्न ठाउँहरू छ, विभिन्न माध्यमहरू छ होइन, त्यो मध्ये कुनै माध्यम कुनैबाट गर्न सकिन्छ।
अनि तपाईँ एउटा अभियन्ता, न्यु चाहने, चेन्ज चाहने, परिवर्तन चाहने मान्छे हो होइन।
हजुर,
तपाईँको चाहिँ अब बालेनहरू, रविहरू, कुलमानजीहरू मिलिरहँदाखेरि तपाईँ त सबभन्दा बढी खुसी हुनुपर्ने, नयाँको गठजोड भयो, अब नयाँ हुने भयो, नयाँ तरिकाले चाहिँ देश जाने भयो भनेर खुसी हुनुपर्ने बेला तपाईँ त अलमल्लमा परे जस्तो देखियो। खासमा के हो
होइन, नयाँहरूको गठजोड हुँदा खुसी नै हो, तर रोडम्याप क्लिन भएन। हुने के त, what next छैन भनेपछि अब त्यहाँसम्म त खुसी भयो, अब खुसीपछि अरू खुसी के हो त्यो क्लियर छैन, त्यति हो कुरा चाहिँ होइन। त्यो खुसी पछिको खुसी के हो त्यो क्लियर भएन, त्यति मात्रै हो, त्यो भएन होइन।
कसरी जाने भन्ने कुरा क्लियर भएन भन्नुभयो।
अब त्यो भएन होइन।
अब चुनावमा के हुन्छ त?
देश हाँक्न पर्ने दलहरू आफ्नै यसरी अन्यलमा यो हुँदाखेरि त देश कसरी हाँक्छ भनेपछि यो एउटा समस्या रहेछ दलीय राजनीतिको होइन, त्यो देखियो, यो एउटा चाहिँ देखियो।
अब तपाईँले चुनावमा लड्ने भनेर यहाँभन्दा अगाडि भनिसक्नु भएको थियो, तिनबाट लड्ने भन्ने घोषणा गरिसक्नु भएको थियो,
ललितपुर क्षेत्र नम्बर 3बाट लड्ने भनेको थिएँ होइन। अब पार्टी नै विलय भयो, उज्यालो नेपालबाट लड्छु भनेको थिएँ।
पार्टी विलय भयो।
अब के हुन्छ म पनि पर्खर हेरमा छु, कति कुराहरू समय, कतिपय कुराहरू समयले जवाफ दिन्छ होइन, समयले सँगै जवाफ आउँछ।
राज्यसभाबाट पाउने सम्भावना कतिको छ?
अब it's too early to say होइन, मैले पाउँछु पाउँदिनँ टिकट, अब दावेदारिता त छ मेरो।
टिकट पाउनु भएन भने सहयोग गर्ने कि नगर्ने?
अब उहाँहरूले
राज्यसभाबाट उम्मेदवारलाई टिकट पाउनु भएन भने सहयोग गर्ने कि नगर्ने?
अब होइन टिकट पायो भने सहयोग गर्ने, नपायो भने नगर्ने, त्यो चिजहरू टु अर्ली टु से होइन। वेट एन्ड सी, अब हेरौँ के भइरहेछ यहाँ। म त्यो पार्टीभित्र छु छैन, त्यो पार्टीमा मेरो हैसियत के नै अहिले क्लियर भएको छैन। अब टिकट त झन् पछाडिको कुरा भयो होइन, let's see.
अब तपाईँ कुलमानजीसँग सम्पर्कमा गएर के हो त वास्तविकता पार्टीभित्रको चाहिँ नेताहरूको व्यवस्थापन भन्ने विषयमा छलफल गर्नुहुन्छ कि कुरा गर्नुहुन्छ कि नै?
अब केही कुरै आएको छैन होइन, अब सोद्धाखेरि भइरहेछ भन्ने कुरा छ। Let's see अब के हुन्छ होइन, त्यस्तो छ। म धेरै हार्ड एन्ड फास्ट पार्टीमा हुनै पर्ने, टिकट पाउनै पर्छ भन्ने छैन।
छलफल भइरहेको छ।
पार्टीमा नबसिकन टिकट नलिकन पनि चुनाव लड्न सकिन्छ, पार्टीमा नबसिकन चुनावै नउठिकन पनि जनता र देशको सेवा गर्न सकिन्छ। धेरै तरिकाहरू छन्, तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँले एउटा पत्रकार भएर गरिराख्नु भएको छ होइन। त्यो चिजहरू हामी कहाँ एउटा बिग्रेकै चुनावै लड्नु पर्ने, चुनावै जित्नु पर्ने, नेतै बन्नुपर्ने, ठुलै पार्टीमा लाग्नुपर्ने, भ्रष्टाचारै गर्नुपर्ने, ठुलो गाडी नै चढ्नु पर्ने, यसले पनि बिग्रिया हो क्या होइन, यसले पनि बिग्रिया हो।
अब अन्तिममा भनिदिनु पर्यो
त्यसैले अब देश र जनतालाई सेवा विभिन्न भूमिकाबाट गर्न सकिन्छ, सोच हुन्छ, समय सँगसँगै मान्छेको सोच परिवर्तन हुन्छ होइन, मोडिफाई हुन्छ, करेक्सन हुन्छ, यही हो।
ल राजारामजी, अन्तिममा भनिदिनु पर्यो तपाईँले कि अन्तिममा भनिदिनु पर्यो तपाईँहरूको जसरी चाहिँ केन्द्रीय सदस्यहरूको अहिले सम्पर्कविहीन संवादविहीन तरिकाले तपाईँको पार्टीका केन्द्रीय सदस्यहरू जो बसिराख्नु भएको छ, कुलमानजीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर, अब कस्तो भने एउटा पार्टी बनाइसकेपछि कि त बनाउँदै नबनाउनु पर्ने थियो उहाँले होइन, बनाइसकेपछि केन्द्रीय सदस्य भनेर सबै राखिसकेपछि त्यो केन्द्रीय सदस्यलाई पनि केन्द्रीय सदस्यको हैसियत, मान मर्यादा त्यो किसिमको एउटा चाहिँ नि रोल हुनुपर्ने हो होइन। अब यहाँ चाहिँ नि केन्द्रीय सदस्य भनेर कार्यालय सहयोगी जति पनि हैसियत नहुँदाखेरि त्यो चाहिँ गलत, दुःखद चाहिँ दुःखद हो है होइन, दुःख त लागेको छ।
दुःख लागेको छ। हस् हस्, समय दिनुपर्छ, समय दिनुभयो तपाईँले।
हस्, धन्यवाद।